गुड मर्निङ यहाँहरू सम्पूर्णमा शुभ बिहानी। आज भनेको चाहिँ हामी अब यो धरान र भेडेटारको बिचमा हामी सारङ्गा रिसोर्टमा छौँ। हाम्रो यात्रा भनेको चाहिँ अब शङ्खसभासम्म छ। हामी यतातिर हाम्रो यता भाइ पवन अनि त्यसै गरी यता आदरणीय दाजै हुनुहुन्छ। हामी यसरी जाँदैछौँ। अनि यता हाम्रो दाजै यस सारङ्गाको चाहिँ प्रोप्राइटर हुनुहुन्छ देवान सिंह राई। यो हामी चाहिँ अब आज भनेको हाम्रो चाहिँ के अरे शङ्खसभा तुमलिङटार हुँदै होइन दाजै, हाम्रो जाने भनेको के भयो भन्छ त्यो खापदारी तुन के भन्छ
होइन, हामी तुमलिङटार होइन, यता उबाटै जाने, चैनपुरबाटै।
हजुर, ए चैनपुर, चैनपुर हुँदै जाँदैछौँ हामी चाहिँ। अनि यता दाजै हुनुहुन्छ। ल हुन्छ दाजै, ल बस्नुहोस्। ल अब चाहिँ हामी यहाँबाट चाहिँ हाम्रो यात्रातर्फ हामी लाग्दैछौँ। सो अगाडि के के हुन्छ होइन, अब माथि हजुर हामी सबैलाई शुभ यात्रा छ त हाम्रो दाजुहरू।
हिँड्ने मान्छेलाई शुभ यात्रा।
ल अब हामी लाग्दैछौँ। म अहिलेलाई हालसाल एकछिनको लागि सिङ्गल छु। यता हाम्रो दाजुहरू हुनुहुन्छ। अब लाग्दैछौँ माथि। हामी लेगुवामा चाहिँ हाम्रो भेट्ने छ। माथिबाट धनशेर भतिजो र बुहारी आउँदैछन् अनि हामी त्यहाँ भेट गर्दैछौँ। हामी चाहिँ अहिले भनेको हुन्छ हस् दाजु, ल हामी लाग्यौँ है दाजु। हजुर ल हामी यसरी अब लाग्दैछौँ। अहिले सारङ्गामा छौँ। अब हामी चाहिँ माथि लेगुवामा भेट्ने हाम्रो सल्लाह छ। खोटाङबाट चाहिँ भतिजो धनशेर राई मेरो भतिजो र बुहारी आउनु हुँदैछ। उहाँहरूलाई पनि एकदम सफल यात्राको कामना नै भन्न चाहन्छु होइन। अनि हामी त्यहाँ भेट्छौँ। अनि त्यसै गरी हामी धनशेर राईको चाहिँ ससुराली कलिया जाँदैछौँ। हामी चर्कोस्वर प्लस कलिया के के हुन्छ हामी त्यहाँ जाँदैछौँ है त। ल अगाडि के के हुन्छ हामी देख्नेछौँ। Okay thank you. अरूहरू अगाडि बाटो लाग्छ भने म पनि लाग्दैछु है त। Okay thank you. हामी चाहिँ भनेको अहिले यो लेगुवामा आइपुगिरहेको छौँ। ऊ पर हाम्रो देशेम्पा दाजुले के हेर्नु हुँदैछ पछाडि आउनु हुँदैछ। अनि यता हेर्दा केटा, यता हाम्रो पवन चामलिङ राई, हाम्रो सिक्किमको पूर्व के अरे मुख्यमन्त्री, यता छ हाम्रो पवन चामलिङ, यता हाम्रो दाजै। हामी चाहिँ यहाँनिर यो लेगुवामा आएर चाहिँ हाम्रो भतिजो केटो बुहारीलाई चाहिँ पर्खिरहेको अवस्था छ। अनि अहिले चाहिँ भनेको हामी यो भोजपुर जाने बाटोमा चाहिँ यो पुलमा यसो दर्शन गरिजाउँ, यसो हेरौँ भनेर चाहिँ त्यहाँ जाँदैछौँ हामी चाहिँ यो तरिकाले। म त झन् पहिलोचोटि नै भन्नुपर्छ यसरी जाँदैछौँ। अब कतिखेर आइपुग्छ हामीले जे होस् उता खोटाङबाट हाम्रो भतिजो बुहारी दुईजना आइपुग्ने क्रममा छ। सो उहाँहरूलाई पर्खिँदै पर्खेको एक घन्टा भयो ठ्याक्कै।
जाँदाखेरि कहाँनिर कहाँनिर बिछाएर हानेको।
सो यो तरिकाले अब यहाँ एकछिन पुल हेर्छौँ, यो अरुण नदीको पुल हेर्छौँ है त हामी ठ्याक्कै। यहाँ हाम्रो दाजु अगाडि हुनुहुन्छ, यसरी म देखाउँछु है त अगाडि।
त्यसलाई एकपालि फोन गर्नु त
सन्देशलाई
सन्देशले पनि
गरेको Arun river bridge length 120 meter single span steel truss bridge number अरे। यो भनेको चाहिँ हाम्रो अरुण नदी, हामी चाहिँ अरुण रिभरको अरुण ब्रिजमा चाहिँ यसरी आइपुगेका छौँ। सो यस्तो छ, हामी दर्शन गर्नुको लागि अगाडि दाजै हुनुहुन्छ, यता रोकेट आउँदैछ। ल यो चाहिँ ठ्याक्क यो तरिकाले हामी अहिले यहाँ आइपुग्यौँ। योमा गाडी माथि छोडेर चाहिँ फेरि भन्नुहुँदै थियो नि दाजै कहाँ अरे?
फेरि यहाँनिर यहाँ थियो।
हजुर यहाँ थियो। ए यहाँनिर चाहिँ फेरि, यहाँ चाहिँ फेरि थियो पहिले, अहिले यो बनिरहेको छ यसरी टक्क आउँदैछ।
त्यसले पनि थाम्ने क्या।
हल्ला गरौँ। फाइनली हामी चाहिँ भनेको यस शङ्खसभाको यो वाना भन्ने ठाउँमा आइपुगेका छौँ। यता धनशेर, यता हाई गर्दै त केटा, यता हाम्रो नयाँ बेहुला, यता हाम्रो बेहुली नै भन्नुपर्छ बुहारी नानी होइन, यता हाम्रो दाजु हुनुहुन्छ।
एक घन्टै
सो हामी चाहिँ भनेको अहिले भनेको यो वाना भन्ने ठाउँमा आइपुग्यौँ। कति घन्टामा आइपुग्यौँ हामी यहाँ?
एक घन्टा अलिक लागेन।
चैनपुरदेखि यता त धेरै उप देखेँ त म त, बाफ्रे।
त्यही त, एकदम साह्रो रहेछ हौ, साह्रो रहेछ।
हैट। ल यो वाना है, यो चाहिँ as you can see here है, यो चाहिँ वाना। अब बुहारीले अब हामीलाई लानु हुँदैछ अब वाना घुमाउन। आइज ओइ। सो यस्तो छ। ए म त तँ पो भनिरहेको थियो त, पवनै भनिरहेको। हैट।
यता यो चाहिँ धनसर राई। मास्क खोल मलाई, यहाँ मास्क खोल त।
बेहुलाले त कहाँ मास्क
यत्तिको होइन, यहाँ त हुनु पऱ्यो नि त। हामी वान आइपुग्यौँ अहिले नै। योसँगको एउटा भिडियो भनेको चाहिँ हाम्रो होइन, अघि पनि गर्नु पाएन हतार हतारमा। सो यो तरिकाले हामी चाहिँ यसरी आइरहेको छौँ टक्क। अहिले परतिर अब त्यतिकै भएको हतार हतारमा के भयो बब्बल। दाजुले यहाँ धुलो टकटकाउनु हुँदैछ है। यहाँ हाम्रो दाजुको त्यस्तै धुलो हुन्छ दाजु, अब यो के एकछिनमा त्यस्तै हुने हो।
होइन अघि तल पनि थियो भेट भयो क्या।
सो अरे हो ल है हजुरहरू, ल है सेवा गऱ्यौँ है हजुर, ल है यताहरू।
नमस्ते। नमस्ते बाबु। ए
के कसो छ हाम्रो चाहिँ, के कसो पर्छ दाजु?
अब हाम्रो
सबै बाबेहरू
हामी त काक हजुर त्यसै होला।
बुहारी पर्नु त है, बुहारी हो।
लु हजुर हस् सेवा हजुर, ल है हुन्छ हस्। यो वाना भन्ने ठाउँमा जिन्दगी
चाहिँ करिब करिब उनीहरूले लेख्न बेसी रहेछ।
सङ्खुवासभाको वाना भन्ने ठाउँमा।
यो यतातिर पनि वानै हो कि
अनि हजुर वाना रहेछ यो चाहिँ हजुर, यही बाटो नि हो।
भाउजूहरूको चाहिँ कतादेखि जान्छ? यही बाटो।
हाम्रो बुहारीहरूको कुरो यो वाना भन्ने ठाउँमा यसरी धनसेर राई यता यता हाम्रो छ पवन।
यता शङ्ख यता
धनसेर त पहिले नै आइसकेको होइन यहाँ जन्ती
अनि आएको अनि दाजु आएको त हाम्रो डोलानी आएको त हाम्रो कान्छाको।
कहिले आएको? ए यो बाटो।
अनि यही त हो, खोला गयो यो कता कता गयो।
होइन?
अनि
अनि यता यता के जति खोलातिर त माछा थुप्रो माछा नि पहिले,
बुहारी ल्याउनु त टाढेको ठिक छ,
हजुर
अहिले कतिको रहेछ?
किनभने एक वर्ष दुई वर्षमा जानुपर्छ, ठिकै हो।
हो राम्रो ठिक छ दाजु। वानासम्म यो यहाँको अनुभव बताइदिनुहोस् त, कस्तो लाग्यो तपाईँलाई?
ल रमाइलो। अब यताको रमाइलो भयो, कहिले नआएको अब रमाइलो लाग्यो।
धरानबाट
अब कहिले नआएको ठाउँमा रमाइलो छ अब त।
बाटो त्यस्तै भए पनि होइन रमाइलो भयो,
बाटो चाहिँ करिब करिब त्यस्तै त्यस्तै रहेछ, तर ठाउँहरू चाहिँ हेर्दा रसिलै जस्तो लाग्यो है, रसिलै लाग्यो
रसिलो लाग्यो एकदम। हजुर एकदम यस्तो
दादालाई ल जस्तो भयो भने जे भए पनि एउटा इन्जोय हुन्छ, जाउँ ल घुमेर आउँ भनेर अब दाइलाई पनि भनी ल्याएको।
र त।
भनेर है हजुर होइन रमाइलो पनि भयो, अविस्मरणीय क्षण होइन दाजु?
अब
एकदम नयाँ ठाउँ
त्यही त, अब म त यो सङ्खुवासभा चैनपुरतिर आउँला भनेर म दसैँकै मान्छे एउटा जुरेकै रहेछ, त्यसले गर्दा आइयो, जे भए पनि जस्तो भए पनि
अनि जुरेको यो तरिकाले आइयो, रमाइलो भयो।
आउने मान्छे पनि देखाइदिनु न।
रमाइलो।
हो अनि जुराउने मान्छे यता छ यता के छ केटा?
र त
अनि ससुरालीमा आइपुगेर छस् चाहिँ नि
फर्स्ट टाइम इन ससुराली।
के एक्सपिरियन्स अनुभव बता त भाइ, भतिज।
अब के भन्नु,
केही भन्न?
राम्रैसँग आइपुग्यो, त्यही खुसी, त्यही हो।
अलिक जाडो
खुसी छ। के छ केटा, ठिक छ नि होइन? हामी आइयो
ठिक छ, धनसेरको ससुराली आइँदैछ, बाटो चाहिँ दामी छ।
बबाल होइन, फाइनल्ली वान आयौँ होइन। तर हामीले चाहिँ के भन्छ यिनीहरूसँग भेटेको कहाँ हामी भन्दा लेगुवा।
लेगुवा
तर हामीले त्यहाँ लेगुवामा हामीले यस्तो भ्लग सग भिडियो चाहिँ केही पनि बनाएनौँ होइन, हतार हतारमा थियौँ।
त्यति बेला अलिक तनावमा थियौँ, त्यति बेला फोन नउठाएर फेरि ल के भयो कता गयो भन्ने डरले पनि अलिक अब
सो अलि हतारमा पनि थियौँ, अनि त्यो हिसाबले पनि हो। अनि अहिले चैनपुरमा पनि बनाउनु पाएन, हतार हतार आयौँ। सो अहिले चाहिँ अनि हाम्रो यहाँनिर केटालाई यसरी भेट्यो।
चैनपुरमा चाहिँ भोकको सर्कोले गर्दा हो।
ओके, अगाडि अगाडि कस्तो हुन्छ टक्क धेरै हुँदैन हाम्रो, टक्क टक्क कहाँ कहाँ पुग्यो अलिअलि हुन्छ होइन। सो भरे कस्तो हुन्छ ओके हेरौँ ल, let's see. ल अब चाहिँ हामी यहाँनिर ठ्याक्क यसरी हामी अब के अरे यो वाना भन्ने ठाउँमा चाहिँ हाम्रो बुहारी, हाम्रो जेठी बुहारी, नयाँ बुहारीको चाहिँ नानाको घरमा, दिदीको घरमा चाहिँ आइरहेको छौँ होइन दाजु? आइपुग्यौँ धरानबाट प्लस खोटाङबाट चाहिँ हामी यहाँनिर अहिले आइपुगेर यहाँ हाम्रो चाहिँ यो भोजनै भनौँ, खाजा खाने हाम्रो चाहिँ तर्खरमा छौँ। यसरी टक्क अब धेरै गरिँदैन, अब खाने काम सुरु गरौँ ल दाजु। ल ल्याउँ दाजुहरूलाई, कहिले ले केटा, यता छ हाम्रो केटो। टक्क ल ल हाम्रो चाहिँ यहाँनिर हाम्रो दाजुले
टुरिस्टको यहाँ भारी खसिँदैछ,
भाँडी बन्दैछ। हुनु त हामीले गर्नुपर्ने हो, तर पारा नआउने भएर चाहिँ हामीले दाइलाई नै लगाउँ।
टुरिस्टको भारी खसिँदैछ यहाँ।
केटा यो खुसी छौ आज है? खुसी छस् नि होइन? छस् नि होइन? एकदम खुसी छ केटो। यो के के छ दाजु यहाँ चाहिँ? यो के के अरे फिला हस्, एकदम यो राई कल्चरको चाहिँ सबैभन्दा ठुलो शक्ति नै छ यसमा चाहिँ, पावर चाहिँ यही हो, यो भएन भने
यो फिला
फिला तयारी गरेको नि।
हजुर।
यो पनि एउटा राई कल्चरभित्रको, एउटा राई संस्कृतिभित्रको सबैभन्दा ठुलो
हो, एकदम।
अझै पर्साकी पुग्छ है?
के अरे अस्त्र नै हो नि होइन दाजु? यो पनि यो भएन भने त फेरि
पुग्छ डोरी?
पहिला प्रथमको हाम्रो यो परम्परादेखिको
होस्, अब पुग्छ होला,
त्यो के बोकिराखौँ?
हो।
पुर्खादेखिको चलनहरू
बोकिराख्नु।
अनि त्यही त यो एउटा राईहरूको एउटा अस्त्र नै भनौँ न यसलाई पनि होइन। यो भएन भने त फेरि
एकदम महत्त्व यो बिना त हुँदैन नि, हुँदै हुँदैन एकदम।
यहाँ परम्परै हुन्छ, यो आउनु पाउँदैन त्यो चिज है।
एकदम यो महत्त्व हाम्रो
यो चाहिँ जस्तो लाग्यो यो यहाँ छ, यो लाग्दै यो पुरो ठ्याक्क
डोरी बोकिराख्नुहोस्
हाम्रो यसरी बन्यो यो ठ्याक्कै। यहाँ अलिअलि गर्दा थपिरहेछ। हामी अहिले भनेको वानामा छौँ, सङ्खुवासभाको वाना। अब हामी भनेको कुसुवातर्फ लाग्दैछौँ ठ्याक्क यसरी। यहाँ हाम्रो दाजु हुनुहुन्छ। अब वानामा छौँ भने त दाजु हामी अब कुसुवा, हजुर हामी कुसुवा जाँदैछौँ।
वानामा, अहिले वानामा रहेछौँ।
अब कुसुवा जाँदैछौँ।
अब कुसा जाँदैछौँ
हाम्रो यात्रा हाम्रो एउटा ऊ भनेको चाहिँ हाम्रो कुसुवासम्मको छ हजुर, हाम्रो डेस्टिनेसन।
सम्मको। अब
अनि यतापट्टितिर हाम्रो भारीहरू छ है यसरी। यो मेरो यहाँ दाइको हुन्छ यहाँ चढाएको होइन, अनि यतापट्टितिर छ। यो तरिकाले चाहिँ अब हामी यहाँबाट अब हामी कुसुवातर्फको यात्रा लाग्ने तर्खरमा छौँ ठ्याक्क। ल यो तरिकाले हामी हजुर रेडी भइसक्यौँ लगभग लगभग भन्नुपर्छ।
रेडी।
ल आउनुहोस् दाजु, अब बसौँ। गाडी बिग्रेर गएर भयो। यहाँ चाहिँ एकदमै चाहिँ नि नाता गाउँमा आइपुगेको हामी। नाता गाउँमा आइपुगेर ब्रेक फेल भयो गाडीको एकदमै पक्रेर यस्तै छ।
तपाईँले लिएर आउँछ नि
हाम्रो दाजुहरूले यहाँ गर्नुहुँदैछ, टुल्सहरू सबै नै लिएर आउँछ।
खोइ मैले
के दाजु
त्यही
ब्रेक फेल के खोज्नु भयो दाजु? खतम भयो ब्रेक फेल भएर।
होला नि, यहाँ त निस्केको छ, माथिको त झर्छ यहाँ त, यसमा पो गएन त।
झर्छ त्यहाँ त अघि छ,
यो खोल्नु पाएदेखि नि,
त्यहाँबाट निक्लिन्थ्यो पुचुचु, त्यही गर्छ हो।
यो खोल्नु पाए यता आउँथ्यो।
गाह्रो बनायो गाह्रो बनायो। वाना सङ्खुवासभाको यो वानाभित्र छौँ अहिले, वानाको जङ्गलमा। ब्रेक फेल भएर चाहिँ हामी गाडी बनाउँदैछौँ, नहोला जस्तो अवस्था भयो। यहाँ हाम्रो यहाँ यता छ एउटा गाडी, एउटा ब्रेक, एउटा माथि, त्यसले गर्दा चाहिँ समस्या भयो। यतै हो नि
यहाँ बस पनि हुँदो रहेछ है।
कि उँधो जाँदैछ त्यो बस? अर्को बाटो त थिएन नि दाजु?
ऊ यहाँ परदेखि ओह्रालो थियो नि,
ए त्यसो भए उधै जाँदै होला मेरो विचारमा।
त्यो यहाँ परतिर थियो त ओह्रालो।
त्यतै गयो जस्तो लाग्यो यसो बजेको सुन्दा। साथीहरू म चाहिँ अहिले सङ्खुवासभाको कुसुवा भन्ने ठाउँमा लगभग आइसकेको छु। यो चाहिँ भनेको अलैँची घारी रहेछ। भतिजो केटो धनशेरको कलिया चर्कोस्वर सबै गर्नुलाई आएको थियौँ हामी जम्मा। त्यस्तै हामी भनेको 6 जना छौँ, 4वटा गाडी, एउटा दुईवटा तिनवटा चारवटा गाडीमा। तर गाडी बिग्रेर एउटा गाडी चाहिँ बिग्रेर चाहिँ मिस्त्री बोलाइरहेको छौँ। गाडी माथि जबरजस्ती लगेर गयो साथीहरूले। म यसरी यो गाडीको योहरू बोकेर चाहिँ हिँड्दैछु। गाडी अचानक ब्रेक फेल भयो, ब्रेक जाम भयो। त्यसपछि ओइल खोल्दाखेरि ब्रेक फेल भएपछि अहिले मिस्त्रीलाई बोलाइरहेको छु। यहाँ माथि डाँडामा म चाहिँ हिँड्दै जाँदैछु है त। सङ्खुवासभाको कुसुवा भन्ने ठाउँमा चाहिँ यसरी हिँडिएको छ। गाडी लगेर यो यत्तिकै यो तरिकाले सङ्खुवासभामा चाहिँ कुसुवा भन्ने ठाउँमा यसरी ल है हिँडिएको छ। सब अलैँची खेती रहेछ यहाँ चाहिँ, अलैँची बारी। बाइक आउने ठाउँ यताबाटै, यो चाहिँ सर्टकट ठाउँ रहेछ। सो खतम, बाइकले दुःख दियो अचानक ब्रेक फेल भएर मिस्त्रीलाई बोलाइरहेको छौँ अहिले चाहिँ। सङ्खुवासभाको हामी वाना कटेर यो कुसुवा भन्ने ठाउँमा चाहिँ यसरी कुसुवाको जङ्गल रहेछ यो चाहिँ। यो तरिकाले नाता गाउँमा यसरी म चाहिँ अहिले उकालो हिँड्दैछु है, देख्न सक्नुहुन्छ। यहाँ हाम्रो सामानहरू यता छ है। ओइ कुदाउँछु। अनि ऊ चाहिँ उहाँ ऊ ए गइसक्नु भयो? ए हो र, ऊ नआउने भयो? मिस्त्री नआउने भयो?
मिस्त्री हिँडेकै छैन अरे, अनि अब बरु माथि गएर होइन हेलमेट चाहिँ समात्नु न।
हिँडेको छैन अरे,
निकै लाग्छ लाग्नु त, अलिक मजाले लाग्यो भने त
धेरै लागिसक्यो नि त।
गएर गएर थर्काउँ न त, कुटौँ न मिस्त्रीलाई।
होइन माथि छ अरे नि त, भरे त टुल भइगयो त।
हुन्छ हुन्छ ठिकै छ, जाउँ न। होइन एक्लै त म एडजस्ट गरिहाल्छु नि यो जानु त।
यो खोल्नु सकेन त।
फाइनल्ली हामी चाहिँ ल यो संखुवासभाको कुसुवा भन्ने ठाउँमा चाहिँ आइपुगिसकेका छौँ।
मरितरी आइपुग्यो।
मरितरी आइपुग्यो जसोतसो। अनि नाता गाउँमा होइन दाजु?
पुग्न आँट्यौँ।
हजुर, नाता गाउँमा पुग्न आँट्यौँ। अब
गाउँमा आएको एउटा इतिहासै रह्यो है, खेल्नु परेर।
इतिहासै रचियो।
जे होस् फाइनलमा पुग्यौँ भनौँ न। अब
हजुर, अब जाँदैछौँ यहाँ यो अलैँची घाँटी रहेछ। अनि अब चाहिँ हामी भनेको के को लागि जाँदैछौँ अहिले चाहिँ ठ्याक्कै यो पैदल हिँडेर चाहिँ भनेको चाहिँ हामी रित बुझाउनु होइन दाजु?
रित अब जस्तै भनौँ
चर्को सर, यस।
हाम्रो कुटुम्बहरूको छोरी अब हाम्रो बुहारी भयो।
हजुर
अनि त्यसले गर्दाखेरिमा अब यहाँलाई कुटुम्बहरूलाई थाहा छैन, हाम्रो सम्झीहरूलाई थाहा छैन भनौँ न, सम्झीहरू भनौँ न थाहा छैन।
हजुर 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 हजुर
अनि हाम्रो पासमा छ भन्नुको लागि हामी साबुजीको लागि जाँदैछौँ उहाँहरूको भेट्नलाई हो भनेर हो नि, हो नि,
हजुर, उहाँहरू जाँदैछौँ उहाँहरूलाई। हजुर, उहाँको छोरी चेलीहरू है कता हरायो के भन्ने उहाँहरूलाई पनि चिन्ता होला होइन दाजु? त्यो कारणले ल है हजुर चिन्ता गर्नु पर्दैन, हाम्रो पासमा छ भन्नु चाहिँ हामी जाँदैछौँ होइन दाजु?
भन्नुको लागि, हजुर भन्नुको लागि हामी पनि यसरी जाँदैछौँ।
हजुरलाई अब यसरी जाँदैछौँ,
अब उहाँहरूसित हामी साबुत हुन्छौँ। अनि उहाँहरूको छोरी ज्वाइँहरू पनि बोलाउनु भएको छ, तर अब त्यसमा उहाँहरूले के भन्नुहुन्छ, उहाँहरूको आज्ञा भएपछि फेरि हामी देखाउँछौँ।
के भन्नुहुन्छ हजुर देखाउँछौँ। तर बाटो चाहिँ डेन्जरै लाग्यो, गाडीहरूको पनि बेहालै भयो।
बाटो त हो रहेछ।
हेत्तेरिका यहाँ
त्योमा पो साह्रो पऱ्यो त। त्यो अहिलेकोमा
धुलोमा धुलोले त बिगारिदिइहाल्यो नि।
ए पुरै के हो,
तलको धुलोले जम्मै भइगयो यो त्यहाँ त।
कुन घर भन्नु हो यो कि कुन हो?
यो अब के यो माथि छ क्या
राम्रै होला, पर्तिर लुगा फेर्नु पर्यो।
हाम्रो दाइहरू यसरी ठ्याक्कै हामी चाहिँ अब नाता गाउँमा चाहिँ छैन
अब पुग्यौँ भनौँ।
ल दाजु, हामी आइपुगेको छौँ होइन। ए अरे हो ल दाजु त ल अगाडि त नि दाजु।
हुन्छ जाउँ न।
ओहो ल है हजुर, सेवा हजुर,
यहाँ नाताहरूलाई हजुर
हरूलाई नमस्कार छ है हजुर।
सेवा है हजुर। ल है
हजुर हजुर
हुन्छ। अनि हजुरहरू कहाँ बस्ने हो?
हामी चाहिँ
हामी हजुर हाम्रो सदरमुकाम चाहिँ खोटाङ हो।
खोटाङ दिक्तेल।
कहाँसम्म हिँड्नु भएको?
हामी यहीँसम्म नै हजुर, यहीँसम्म कसरी भन्दाखेरि अब हजुरको छोरी चेलीहरू हरायो होला यहाँको लागि
सोलुखुम्बु नौला किराँत
हजुर, अनि हरायो होला,
खोटाङबाट आउनुभयो।
तपाईँहरूले खोजी तलास पनि गर्नुहुँदै होला। अनि हाम्रो पासमा हजुरको छोरी चाहिँ अब अहिले जे होस् हाम्रो बुहारी भइसक्यो। अनि त्यसले गर्दाखेरि यहाँ हजुरलाई कहनु आएको र है हाम्रो पासमा छ है भन्नु आएको, त्यो पनि राख्नु न है।
हजुर त्यो कता त्यहाँ होला ए कान्छा के छ हजुर निकाल
चाहिँ यहीँ राख्नु होला, यहीँ राख्नु न।
अब बसौँ भने अब सामान छ,
होइन, यो चाहिँ के राख्नुभएको हजुर?
अब बस्नु कतै
होइन यो अब हामी बोल्छौँ,
यो चाहिँ
यो चाहिँ हजुर हामीले
अब बोल्छौँ हामी हजुर।
यो त बाँस मगाउने जस्तो पो छ त।
होइन यो के हो भने यो हाम्रो एउटा बोल्ने मुख फुटाउने यो हाम्रो राईको चलन पनि हो।
हजुर।
अनि हाम्रो पनि उता त्यस्तै छ, हजुरहरू पनि एउटै होला। यो चाहिँ भनेको हजुरहरूको छोरी चाहिँ अहिले हाम्रो पासमा हाम्रो बुहारी भइसक्यो, तर हजुरले यहाँ खोजी तलासा गर्नु भएको छ होला, तर भेट्नु भएको पनि छैन होला। हामी चोर पनि भइयो होइन। अब एक किसिम हजुरहरूको छोरी चेली चाहिँ हाम्रो पासमा भइसक्यो भनेपछि यहाँ चाहिँ अब भइसकेपछि यहाँ हजुरहरूले खोजी तलास गर्नु हुँदैछ नै होला। हामी साबुती हुनुको लागि यहाँ हाम्रो पासमा छ भन्नुको लागि यो चाहिँ मुख फुटाउनुको लागि हाम्रो चाम्लिङ भाषा, हामी चाम्लिङ हो, चाम्लिङबाट चाहिँ हामी यो योहरूमा भन्ने कुरो चाहिँ हामी यसमा चाहिँ यो मुख बोल्ने अर्थ चाहिँ यो रित है हजुर, रित।
हजुर।
र यसरी हामी आएको है हजुर। अब के गर्नु, हामी साबुती हुन आयौँ भने हजुरको छोरी चेली हाम्रो बुहारी हुनु आइपुग्यो। अनि हामी बुहारी हाम्रो भयो।
कसो त सिबिरी अब यो पाहुनाहरू अब कता बस्ने ठाउँ छ कि छैन,
अब
अनि
घर छ
पाहुनाहरूलाई अब
अब यति यति भनेपछि अब हजुरले यहाँको के छ कसो छ अहिले भनौँ, हामी चाहिँ अहिले हाम्रो पासमा छ भन्नु मात्रै आएको।
झोप्रो,
हाम्रो छोरा र बुहारी पनि हामी अब हजुरको आज्ञा अनुसारले चाहिँ झन्डै ल्याउने भन्ने जस्तो कुराकानी पनि छ।
हजुर अब यस्तो बात पनि अब यतै नै अब दिनुपर्ने कर्तव्य पऱ्यो पाहुनाहरूलाई। हजुर
तर अहिले हामीले बाटैतिर छोडिरहेको छौँ। हजुरले पहिला नम्बर चाहिँ हामी यो हाम्रो गल्तीले स्वीकार गर्न आएको यहाँ
हजुर हजुर
ठिक छ हजुर। अब
सुरको लागि है हजुर।
हजुर हजुर।
आउनुभयो, शरण पर्नुभयो, हामी अब शरण पर्नेलाई मरण पार्नु भएन हजुर होइन।
हजुर हजुर। अब यसमा त्यही त।
ठिक छ। हाम्रो छोरी चेली कता गयो कता गयो भन्दै थियौँ हामी, खनतलास गर्दै थियौँ होइन। खोज्दा जाँदै जाँदा तपाईँहरूको पास पनि लागेछ।
हजुर
अब तपाईँहरू आउनु भयो, अब यो ठाउँमा छ है भनेर आउनुभयो, ठिक छ।
हजुर हजुर
अब तपाईँहरू शरण पर्नुभयो, हामी शरण पर्ने मान्छेलाई मरण पार्नु भएन हजुर।
हजुर।
ठिक छ। अब आउनु त भयो, छ त भन्नुभयो, कहाँ छ अब देखेको त छौँ होइन।
अब देखाउँछौँ हजुरहरूले
तैपनि
हजुर
अब कहाँ छ भनेर
विश्वासमा भर पर्छ।
विश्वास हजुरहरूको विश्वास यति गरेपछि चाहिँ विश्वास लाग्यो हजुर
हजुरले त
हजुर।
हामीलाई होइन।
विश्वास लाग्यो, विश्वास लाग्यो हजुर। अब गर्नु।
हजुर हामी देखाउँछौँ।
हजुर
अब अहिले झिकाउनु पनि भएको रहेछ, तर हामी त साँच्चै हो भने त छोरा बुहारीले त्यो राखेर हामी चाहिँ हाम्रो पासमा छ भन्नु आउँथ्यौँ पनि, तर यहाँहरूको अलिअलि आज्ञा रहेछ, छोरा छोरी र ज्वाइँ पनि आओस् भन्ने जस्तो कुराकानी भएको हुनाले हामीले आएर पर बाटोतिर राखिरहेको छौँ।
हजुर
अब अहिले साबुत यहाँ हजुरलाई देखाउँछौँ हामी।
हजुर हजुर।
हुन्छ हजुर, ल्याउनुहोस्। अब तपाईँहरूको छोरा हो,
अब झिकाउँदा हुन्छ,
हजुर
हाम्रो
हुन्छ हुन्छ हजुर।
हजुर हजुर
छोरी चेली हो, ल्याउँदा केही फरक पर्दैन होइन।
केही बाधा पर्दैन, ठिकै छ हजुर।
बाघको मुखमा शरण परेपछि खानु भएन,
बाधा पर्दैन। अब जे हुने भइहाल्यो, आउँ
हजुर
बाघको मुखमा शरण परेपछि खानु भएन।
ल्याउनुहोस्, ल्याएपछि सबै थोक गरौँला, केही गरौँला, केही छ।
है हजुर हजुरहरू अब यस्तै हो।
दुःख पाउनुभयो तपाईँहरू, दुःख गरेर
हाई विष्णु,
हाई विष्णु हजुर।
आउनु भएको छ होइन।
हाई विष्णु
हजुर
अब के गर्नु, हाम्रो
दुःख भनेको त्यही
हाम्रो लागि
छोरी चेलीले गर्दा सम्बन्ध गाँस्यो, छोरी
होइन।
हजुर
चेली नै हुँदो रहेछ हजुर होइन।
छोरी चेली त्यही त।
एकदम।
सम्बन्ध राख्ने चाहिँ छोरी चेली।
अब कहाँ कहाँको मान्छे एक झिका बनाउने चाहिँ छोरी चेली रहेछ भने अब हाम्रो बुहारी यहाँ अब खाँदबारीबाट खोटाङ भनेपछि अब निकै नै हो।
निकै टाढै हो।
अनि त्यसले गर्दाखेरिमा अब यस्तो रहेछ लहन दाना भनेको। अब यसरी गर्दाखेरि पछि पछि दोहोरो पनि हुँदै जान्छ, बाँकी केही पनि अझ होला होस्
हजुर हजुर।
हजुर
भन्ने पनि हाम्रो पनि छ मन।
तपाईँहरूले जस्तो भने कुल चाहिँ थाप्नुभयो है,
हजुर हजुर हजुर
हजुर
अब ओर्दत गर्ने चाहिँ अब तपाईँ हाम्रै कर्तव्य हो।
हजुर हजुर
ओर्दो अब त्यस्तै हो।
ठिक छ हजुर। लु पाहुनाहरूलाई यता
हजुर हजुर
पाहुना
ल
हजुर
ठिकै छ, केही छैन। अब अरू कुरा गर्दै गरौँ न उहाँले।
हजुर। यो चाहिँ अब यो चाहिँ हजुरहरूलाई हामी
हस् हजुर यो
हजुर हजुर
एउटा यो रित हो, यो हजुरलाई दिनु होला।
ए हुन्छ हजुर, यो भइहाल्छ।
हजुर
हजुर
हजुरहरू यसो आराम गर्नु।
हजुर।
हस् हजुर हस्।
दुई तिनवटा गिलास ल्याउ ल्याउ। बुढो मान्छे त्यति कान पनि सुन्नुहुन्न।
फाइनली हामी धनसेर भतिजको ससुरालीमा होइन, त भतिज त अनि तेरो होइन, त मेरो भाइ हेत्तेरी म पनि भतिजोकोमा जे होस् हामी अहिले गएर चोरको स्वर गरिसक्यौँ होइन भाइ।
हजुर, मेरो पनि भतिजा होइन। हजुर, गरिसक्यौँ।
अनि गरेर जे होस् नाताहरू मिजासिलो स्वभावको हुनुहुँदो रहेछ होइन।
हजुर, एकदम सजिलो हुनुहुँदो रहेछ। अब त्यस्तो अप्ठ्यारोमा पार्ने पनि उहाँहरूले पार्नु भएन।
अनि त्यो हिसाबले अप्ठ्यारोमा पार्नु भएन उहाँहरूले।
उहाँहरूको जे होस् बोली एकदम नरम।
हाम्रो गल्तीलाई होइन, हामीले गल्ती गरेका थियौँ, त्यो गल्तीलाई हामीले बिन्ती बिसायौँ होइन। गल्तीलाई स्वीकार्दा उहाँहरूले जे होस् माफी दिनुभयो एकदमै।
हजुर हजुर। उहाँहरूले माफ पनि एकैचोटिमा दिनुभयो।
उहाँहरू एकदम त्यो स्वभावको मान्छे हुनुहुँदो रहेछ, एकदम मिजासिलो।
हजुर
त्यो हिसाबले गर्दाखेरि अब के अरे छोरी चेली के अरे छोरी ज्वाइँहरू कहाँ छ त, के छ त, लु ल्याउनुहोस् न त, बोलाउनुहोस् भन्ने हिसाबले पनि हामीले दुईजना दाजुहरूलाई चाहिँ हाम्रोपट्टिको दाजुहरूलाई पर छोडेर म खै यता हामी दुईजना चाहिँ
हजुर हजुर। बेहुला बेहुलीलाई
भतिजो बुहारीलाई चाहिँ बोलाउनुको लागि जाँदैछौँ होइन भाइ।
हजुर हजुर हजुर, एकदम दाइ।
त्यही छ नि होइन। आजको जे होस् हाम्रो अफरोड बवाल भयो है,
हजुर, जे होस् यात्रा राम्रै थियो।
एउटा अविस्मरणीय भयो छैन।
अब हजुर, एक दुई ठाउँमा अप्ठ्यारो भए पनि जे होस् यात्रा चाहिँ त्यस्तो पीडादायक थिएन।
अनि अर्को भनेको मेमोरेबल भयो, पीडादायक भयो भने मेमोरेबल भयो क्या होइन,
खासै चोटपटक पनि लागेन, लडिएन ओरिएन पनि, त्यही खुसीको कुरा हो।
लागेन। हो हामी अहिले भनेको संखुवासभाको यो कुसुवा भन्ने ठाउँमा छौँ होइन, एकदम त्यो ठाउँमा रहेछौँ।
एकदम कुसुवा। हजुर, कुसुवामा
अनि त्यो हिसाबले गर्दा अहिले हाम्रो रमाइलो भइरहेछ। अनि अब रमाइलो छ।
रमाइलो छ,
मैले देखेको गाडीहरूमा चाहिँ अब मेरोले चाहिँ 8-10 हजार रुपियाँ निकाल्छ हो, के अरे उहाँ गर्दा थाहा भएको कुरो राम्रै निकाल्ने आज, किनभने होइन चेन्ज त्योहरू ऊ भयो क्या धेरै नै त्यो माटोमा उमा होइन।
मेरो पनि टायर र चेन्ज पकेटले त्यही त्यही माथि कस्लेट उ भयो डिस प्याड पनि समस्या हुन्छ। यस्तै त्यस्तै ठिकै छ, भतिजाको लागि यति गरिन्छ।
ठिक छ, त्यति गरिन्छ होइन। त्यो चाहिँ जस रमाइलो लाग्यो। हामी जाँदैछौँ ल, अब यहाँनिर हामी बोलाउँछौँ। यस्तो छ, यता हेर्नु है, यस्तो छ होइन। जस तर जाडो चाहिँ त्यस्तो थिएन रहेछ, मैले त उलिरहेको छु, अब के लाउनु पर्ने त, तातो तातो खालको लिइरहेको छु
ठिकै छ होइन। भोलि अब मासतिर बा घुम्दै गइयो भने चाहिन सक्ला सम्भावना।
अहिलेको लागि। ठिकै छौँ ठ्याक्क होइन। हामी चाहिँ जेठीको घरमा पुगेर आयौँ। जेठी, हामी जेठीको घरमा पुगेर आयौँ। यसरी बाटो पनि माइत घर भन्ने चाहिँ सरी माइत पुगेर आएर हामीले माफी पनि माग्यौँ है।
माइत
एकदम माफी पनि एकदमै हामीले एकचोटि गल्ती भयो भनेर माफी के अरे माग्ने बित्तिकै उहाँहरू एकदम मिजासिलो स्वभावको हुनुहुँदो रहेछ। त्यो हाम्रो गल्तीलाई चाहिँ एकै तालमा होइन केटा, एकै तालमा उहाँहरूले माफी दिनुभयो, स्वीकार्नुभयो।
हजुर
अनि छोरी र ज्वाइँ कहाँ छ त ल्याउनु पऱ्यो भन्ने कारणले बोलाउनु आएको। ल त्यसरी अब चाहिँ आज्ञा दिनुभयो।
हो धन्से हेरौँ,
ल यस्तो छ है हाम्रो यहाँनिर भतिजो केटो आयो भने त केटा यता। अनि यता हाम्रो जेठी बुहारी, नयाँ बुहारी। यो हामी कुसुवा होइन, कुसुवाको कति नम्बर वार्ड पऱ्यो?
जाउँ
नगरपालिका
जाउँ
5 खपन 1 नम्बर होइन, वार्ड 1 नम्बर। ल ठिक छ, ओके। ल अब हामी जाँदैछौँ बाबा। ल ओके, ल गाडी लगेरै जाँदा भयो।
लु गाडी लगेरै जाउँ, गाडी लगेरै जाउँ न अब।
हामी चाहिँ के गरौँ, दाइको अहिले ल्याउन फेरि होइन। ल हाम्रो जेठी आयो है, ल माइती गाउँमा आइपुगिरहेको छ। ल है, ल है, ल है, यसरी यो माइती घर हाम्रो ठ्याक्कै।
घर आइपुग्यो।
केटा उफ्रिँदै आइज, खुसी हुँदै हाई गर्दैन, हेलो भन्दा।
हेलो
ल ल ठिक छ ल। यसरी म पनि जानु र गाडी ल्याउनु परेन, म गाडी लिएर आएँ।